ब्लड डोनर सोसाइटी नेपाल चितवन जिल्ला उपाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी अभिषेक अधिकारीज्यूले आफ्नो अमूल्य रगत दान दिएर कुनै एक बिरामीको जीवन बचाउनका निमित्त अमूल्य भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँले सिएमएस पुरानो मेडिकल कलेजमा उपचाररत बिरामीको जीवन बचाउनका निमित्त आफ्नो अमूल्य रगत रक्तदान गर्दै हुनुहुन्छ र उहाँले यस अभियानमा जोडिएर आजसम्म धेरै बिरामीहरूको जीवन रक्षाको निमित्त उहाँले आफूले रक्तदान पनि गर्नुहुन्छ र स्वयंले पनि यस अभियानलाई अभियानको रूपमा लिएर अन्य व्यक्तित्वहरूलाई पनि रक्तदान गर्नुपर्छ है भन्ने मूल नाराका साथ अभियानमा पनि उहाँ सदैव जोडिरहनु भएको छ। यसै गरी रक्तदानको क्षेत्रमा यसरी नै लागिरहन उहाँलाई प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छौँ र यदि रक्तदानको क्षेत्रमा नजोडिनुभएका युवाहरू कोही हुनुहुन्छ भनेदेखि रक्तदानको क्षेत्रमा उहाँको यस कार्यलाई देखेर अझ प्रेरित भएर अन्य युवाहरू पनि जोडिनुहुनेछ भन्ने आशा राखेका छौँ। समग्र हामी ब्लड डोनर्स सोसाइटी नेपाल परिवार र यस अभियानमा जोडिएर समग्र देशभर भइरहेको रगतको अभावलाई न्यूनीकरण गर्नका निमित्त युवाहरूको काँधमा जिम्मेवारी आइरहेको हुँदा यहाँहरू सम्पूर्ण मिलेर त्यो रक्तदानको क्षेत्रमा अमूल्य कार्य गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। हस्त धन्यवाद।
धक्का दिनुभयो भने स्याम्पल दिँदै गएको टाइम लाग्छ ब्लडको लागि। ब्लडको लागि त टाइम लाग्छ। 2 घन्टा 2.5 घन्टा लाग्छ।
ब्लड डोनर्सको व्हाट्सएप छैन? त्यसमा
अनि रगत दिँदा कस्तो अनुभव भइरहेको छ त नि?
ब्लड दिएर अब एकदम खुसी, आफ्नो रगतले अरूलाई जीवन दान दिन पाउनु नै ठुलो कुरो हो। त्यही नै हो, रक्तदान जीवनदान। सबैले ब्लड डोनेसन गरौँ र धेरैजनाको ज्यान जोखिमबाट बचाउँ।
त्यही त एकदम खुसीको कुरा हो।
नर्जन भयो कि छोड्दैन।
क्या र? काट्दिउँ। यसो गर न।
ल।